तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश मूलवासी मङ्गोल बिउजेर नआए, बन्दैन देश मूलवासी मङ्गोल बिउजेर नआए। धन्यवाद उद्घोषिकाज्यू। आजको यस खाल्डेको खेल मैदानमा हुन गइरहेको 18औं गणतन्त्र दिवसको अवसरमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाले आयोजना गर्दै गरेको यस कार्यक्रमका सभाध्यक्ष, यस रसुवा जिल्लालाई उच्च गतिमा पुर्याइराख्नुभएका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाका अध्यक्ष आजको सभाध्यक्षज्यू, त्यसै गरी रमणीय स्थल हाम्रो पूर्वीय भेग झापा जिल्लादेखि पाल्नुभएका आदरणीय दाजु, हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू अकल बहादुर तामाङज्यू, त्यसै गरी रसुवा जिल्लामा मंगोल नेसनल अर्गनाइजेसनको बीजारोपण गर्नुभएका एउटा ऐतिहासिक व्यक्तित्व जो बुद्ध धर्मगुरु पनि हुनुहुन्छ आदरणीय गुरु मेलामा तितुङज्यू आजको विशेष अतिथिज्यू, त्यसै गरी बागमती प्रदेश मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सहसचिव विकास तामाङज्यू आजको यस कार्यक्रमका विशेष अतिथिज्यू, त्यसै गरी जिल्ला सभाका सम्पूर्ण मित्रहरू, त्यसै गरी यस कार्यक्रममा अतिथि भएर उपस्थित हुनुभएको सम्पूर्ण पालिकाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू, त्यसै गरी यस सभालाई सुरक्षा प्रदान गरिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू र सञ्चारकर्मी मित्रहरू लगायत आफ्नो कामलाई थाँती राखेर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त केही कुरा सुनेर बुझेर जान्छु भन्ने आशा राखेर उपस्थित हुनुभएको सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट मङ्गलमयलाई परिपूर्ण क्रान्तिकारी सल्युट टक्राउन चाहे। जय मङ्गोल। आज हामी यस विशेष दिन विशेष पर्वको रूपमा यसरी भेला भएर हाम्रो यो पर्वलाई भव्य रूपमा मनाउन गइरहेका छौँ। यसको मतलब के हो त भन्ने कुरामा सन्दर्भमा अघि नै पूर्वका मित्रहरूले धेरै कुरा बुझाइसक्नु भएको छ, हामीले बुझिसकेका छौँ। हिजो 104 वर्षे राणा शासन सकेर 240 वर्ष एकल निरङ्कुश अति हिन्दूवादी शासक राजाको शासन सत्तालाई सत्ताच्युत गरेर हामीले बाहिराइएको त्यो दिन र गणतन्त्र दिवस स्थापना भएको दिनलाई स्मरण गर्दै हामी यो पर्वको रूपमा मनाउन गइरहेका छौँ। पक्कै पनि हिजोको राजतन्त्र त्यो निरङ्कुश व्यवस्था र आजको गणतन्त्रको यो सबल व्यवस्थाभित्र के फरक छ त भन्दाखेरि दिन र रातको फरक छ। जुन व्यवस्थामा निरङ्कुश शासन व्यवस्था एकल अतिवादी हिन्दू शासन व्यवस्था थियो, त्यो बेलामा हामी भोक लाग्दाखेरि भोक लाग्यो, दुख्दाखेरि आइया, पोल्दाखेरि आत्था आछु भन्न नपाउने स्थिति थियो। राजाको विरुद्धमा र भन्ने शब्द अक्षर पनि निकाल्न नसक्ने अवस्थाबाट हामी गुज्रिरहेको, त्यो जेलभित्र पसेको मान्छे जस्तो भइरहेको थियो। हामीलाई जिउँदो लासरी बनाइरहेको थियो। तर आज त्यो दासत्वको जन्जिरलाई तोडेर हामी गणतन्त्र दिवस मनाउन सफल भइरहेको छ। यसको हिमायती भनेको यो पुरुष दूरदृष्टि भएको हाम्रो युगान्तकारी नेता अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यू नै हो। उहाँ भनेको यो राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि बनाउन सफल एक राजनीतिज्ञ, एक साहित्यिक र हरेक विधामा चाहिँ अब्बल व्यक्तित्व हुनुहुन्थ्यो, जसले हामी नेपालका मूलवासी मंगोलहरूलाई यो हालतमा कसरी कसले पुर्यायो भन्ने कुरा र नेपालको मूल समस्या के हो भन्ने कुरा पत्ता लगाएर जानुभएको थियो। र त्यसै सिलसिलामा हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आज यसरी जुटिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा यस्तो ऐतिहासिक सङ्गठन, राजनीतिक सङ्गठन हो, जो चाहिँ एकजना दूरदृष्टि भएको नेताको कारणले स्थापना भएको हो र उहाँ व्यक्तित्व भनेको हामी माझ आज भौतिक रूपमा नभए पनि हरेक मंगोल मुटुहरूको मन मनमा ढुकढुकीमा बस्न सफल व्यक्तित्व यो पुरुष अमर डाक्टर गोपाल गुरुङ, जसले ऐतिहासिक रूपमा जेलभित्रैबाट जेलबाट निस्किने क्रममा, भद्रगोल जेलबाट निस्किने क्रममा सन् 1989 मा स्थापना गर्नुभएको राजनीतिक सङ्गठन हो र यस सङ्गठनले विभिन्न क्रान्तिहरूको कुरा गर्दछ। हाम्रो मूलभूत रूपमा पाँचवटा क्रान्तिहरू जस्तै आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक तथा सांस्कृतिक क्रान्ति, त्यसै गरी राजनीतिक क्रान्ति जस्ता बहुमूल्य क्रान्तिहरूको वकालत गर्दछ। र यसै क्रान्तिहरूको एउटा पाटो राजनीतिक क्रान्तिमा हामी अग्रसर हुनुपर्छ। राजनीतिक चेतना बिनाको मान्छे पशु सरह हुन्छ भनेर जसले सिकाउनु भएको थियो, त्यसको बावजुदको रूपमा हामी यसरी खडा भइरहेको छौँ। हिजो हामीलाई राजनीति भनेको फोहोरी खेल हो भनेर राजनीति सिक्नै नदिने अवस्था थियो भने आज हामीले के कुरा बुझेको छौँ त भन्दा राजनीति बिना केही पनि नहुँदो रहेछ भन्ने कुरा बुझेको छौँ। र राजनीतिक शक्ति नै सबै बन्द तालाहरू खोल्ने एउटै मूल चाबी हो भनेर डाक्टर गोपाल गुरुङले भनिसक्नु भएपछि तपाईँ हामी यसरी राजनीतिक रूपमा जागरुक भएर अगाडि बढिराख्दाखेरि हामीलाई अझै पनि दमन, शोषण र अत्याचारको सीमाहरूलाई कसरी बढाउन सकिन्छ, यिनीहरू कहिले पनि शिक्षित नहोस्, कहिले पनि आर्थिक रूपमा सम्पन्न नहोस्, राजनीतिक चेतना कहिले पनि नआओस् भनेर हरेक रूपमा चाहिँ विभिन्न कुव्यवस्थाहरू लादिएर जबरजस्ती हामीलाई पछाडि बनाउने, पछाडि पार्ने कोसिस गरिरहेका छन्। त्यो तत्त्वहरू आज एउटा नराम्रो तरिकाले घायल अवस्थामा पुगिसकेको छ। किनभने तपाईँ हाम्रो जसरी भेटघाट भएर हामी जसरी जुटेर अगाडि बढिरहेको छ, ओहो अब त तपाईँ हाम्रो दिन सिद्धिने भएछ, यिनीहरू सजग भएर आइसकेछ भनेर उनीहरूको मुटु छटपटिरहेको छ, उनीहरूको ढुकढुकी एकदमै बढिरहेको छ, मुटु पोलिरहेको छ र पोल्न दिनुपर्छ। तपाईँ हामी अझै पनि सजग भएर अगाडि बढ्नुपर्छ। आजै पनि 21औं शताब्दी आइन्दो मूलवासी मंगोल मुक्तिको शताब्दी भन्दै हामी लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई असली रूपमा खडा गर्नको लागि तपाईँ हाम्रो खाँचो छ। तपाईँ हामी नेपालका समस्त ऐन्द मूलवासी मंगोलहरूले मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई असली रूपमा पालना गर्न सक्छौँ, यसलाई जगेर्ना गर्न सक्छौँ। र असली लोकतन्त्रभित्र के हुन्छ, यो गणतन्त्रभित्र के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा भएकै कुरा हो। लोकतन्त्रभित्र असल शासन हुन्छ, सुशासन हुन्छ, पारदर्शिता हुन्छ, लोक समुदायहरूको बहुमतको कदर हुन्छ। तर यहाँ केही पनि भएको छैन, ठिक त्यसको विपरीत भइरहेको छ, जसको अर्थ मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाउँदै आएको लोकतन्त्र गणतन्त्रलाई ओझेलमा पार्नुपर्छ, बदनाम गर्नुपर्छ भन्ने हेतु नै हो। त्यसैले यो कुरालाई हामीले आजै बुझ्नु छ। हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरू, युवा शक्तिहरू चाहिँ आज बाध्यतावश आफ्नो छाक टार्न, आफ्नो परिवार पाल्नको लागि भनेर विदेशिनु परेको अवस्था छ। यो अवस्था कसले सिर्जना गर्यो भन्दाखेरि अहिलेको एकल हिन्दू अतिवादी शासकहरूले, जसले हामीलाई सदियौँदेखि शोषण गरिरहेको छ र अझैसम्म पनि नियमित रूप, निरन्तर रूपमा शोषण गरि नै रहने चेष्टा गरिरहेको छ।
अब हामी खबरदारी गर्नुपर्छ। अब हामी सधैँ सुतेर निदाएर जिउँदो लास जस्तो भएर बस्नु हुँदैन। कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने, दिमाग भएर पनि सोच्न नसक्ने त्यो अचेत अवस्थामा रहनु हुँदैन। अब सानोतिनो लोभ लालचमा फसेर अर्काको लहलयमा लागेर अहिलेको आदिवासी जनजातिहरू जस्तो अर्काको नोकर चाकर गर्ने, गुलाम गर्ने ससानो कार्यक्रमहरू, विकासको नाममा आएको योजनाहरू बाँडफाँड गरेर खाने जस्ता अनैतिक क्रियाकलापहरूमा हामी लाग्नु हुँदैन। हामी कसैको झोला बोकेर झोले भएर, कसैको निर्देशन मानेर हनुमान्दे भएर बस्नु हुँदैन। ती तमाम मित्रहरूलाई पनि के भन्न चाहन्छु भने अब तपाईहरूको दिन त्यसरी चल्दैन, जिन्दगी त्यसरी चल्दैन जसरी आज अर्काले फालिदिएको हड्डीमा रमेर चाहिँ आफ्नै सन्तानलाई घात गर्ने काम, वंश गद्दार गर्ने काम गरिराख्नु भएको छ। अब सोच्नुपर्छ, यही बेलामा सोच्नुपर्छ, अहिले सोच्नुपर्छ, आफ्नो भावी सन्ततिको लागि हाँस्ने खेल्ने रम्ने रमाउने वातावरण बनाउनु छ भने, साँच्चै नै असल शासन ल्याउनु छ भने, साँच्चै आफू मालिक जस्तो भएर बाँच्नु छ भने आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई, भावी पुस्तालाई आजैबाट असली इतिहास पढाउनु पर्छ, असली राजनीति गर्न सिकाउनु पर्छ। त्यसैले तपाईले राम्रो शिक्षा भनेर बोर्डिङ स्कुलमा सके नसके पढाएर मात्रै ठुलो मान्छे हुने होइन। इतिहास बिनाको केही पनि हुँदैन, जग बिनाको घर बन्दैन र जरा बिनाको रुख हुँदैन। जुन रुखको जरा जति गहिराईसम्म, जति टाढोसम्म फैलिएको छ त्यही रुख नै बलियो हुन्छ। त्यसै गरी हामी पनि मानव भएर आइसकेपछि, जन्मिसकेपछि रुख मात्रै मानव भएर हुँदैन कि त्यसलाई मानवको अस्तित्व, हामी मूलवासी मङ्गोलहरूको चाहिँ मङ्गोल अस्तित्व भने जस्तै आर्यहरूले संविधानमा चाहिँ खस आर्य भनेर जसरी लेखेको छ, हो हामी पनि मूलवासी मङ्गोल भनेर संविधानमा सुनिश्चित रूपमा लेखेर आफ्नो सम्पूर्ण हक अधिकारहरू लिनको निम्ति अगाडि बढ्नुपर्छ। अधिकार मागेर पाइँदैन, खोसेरै लिनुपर्छ भन्ने भनाइ पनि हामीले सुनेका छौँ, सुनिरहेका छौँ र त्यसलाई मन्त्रको रूपमा पनि अहिले जप गर्न थाल्दैछौँ। हो, खोसेरै लिनुपर्छ अधिकार, कसैलाई मागेर पाउने चिज होइन। र आज हामीले खोसेर लिनुपर्ने अवस्था पनि छैन। तपाईँ हामीले आफ्नो बहुमूल्य मतलाई, त्यो मताधिकारलाई चुनावको बेलामा 2-4 हजार पैसाको लोभमा, दुई चारवटा कुनै लोभमा फसेर चाहिँ त्यो आफ्नो बहुमूल्य भोटलाई बेचेन भने, साटेन भने, तपाईँ हाम्रो आफ्नो भोट आफैमा सुरक्षित राख्यो भने, अर्थात् मंगोल_नेशनल_अर्गनाइजेसन, हामी मूलवासी मङ्गोलहरूको साझा घर, जसको चुनाव चिन्ह कुखुराको भालेमा भोट गर्नुभयो भने त्यो कतै पनि खेर जाँदैन। तपाईँकै भावी सन्ततिको लागि, तपाईँको छोराछोरीको लागि मैले मेरो मत अधिकार हाले, म मालिक बन्नको लागि मैले मेरो मत अधिकार प्रयोग गरेँ भनेर गर्वका साथ छाती फुलाएर आफ्नो मतलाई भावी आउने चुनावमा सायद 2084 सालमा चाहिँ हामीले आफ्नो भोटलाई कुखुराको भालेमा नै छानेर हाल्नुपर्छ र आफूले मात्रै बुझेर पनि पुगेन, गाउँ समाजमा हाम्रो समुदायलाई पनि बुझाउनुपर्छ। तपाईँ हामी नेपालका समस्त अहिन्दू मूलवासी मङ्गोलहरू, जसलाई छोटकरीमा सेता मगुराली भनेर चिन्दछौँ, जसको अर्थ शेर्पा, तामाङ, राई, लिम्बू, मगर, गुरुङ, नेवार, जिरेल आदि आदि सम्पूर्ण समुदायहरू चाहिँ अब यसरी एकताको सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ। र भावी दिनहरूमा हामीले जसरी मूलभूत रूपमा 5वटा क्रान्तिहरूलाई अगाडि सार्दै बुद्धले भन्नुभएको जस्तो समानता, स्वतन्त्र र भातृत्वलाई अगाडि सार्दै हाम्रो कार्यक्रम, नियमित कार्यक्रमहरूलाई निरन्तर रूपमा आफ्नो रफ्तारमा अगाडि बढाउँदै जाने क्रममा यसरी नै तपाईँ हाम्रो भेटघाट हुँदै जाने नै छ भन्ने आशाको साथ तपाईँहरू माझबाट म अहिलेलाई बिदा हुन चाहन्छु र जाँदा जाँदै यो 18औं गणतन्त्र दिवसको सुवर्ण अवसरमा यहाँहरू सम्पूर्णलाई अनगिन्ती शुभकामना छ। यहाँहरूको हर समय हर पल उत्तरोत्तर प्रगति कामनाको साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्, जय मङ्गोल।